सरकार गठन भएको 2 महिना नपुग्दै प्रधानमन्त्री ओलीले सहयात्री दलहरूले प्रतिरक्षा नगरेको गुनासो गर्नु पक्कै पनि राम्रो सङ्केत होइन। सरकार र संसदका काममा गठबन्धन दलको समान धारणा र राम्रा कामको अपनत्व लिएर प्रचार प्रसार नगरेकोमा प्रधानमन्त्री ओली र उहाँको दल एमाले असन्तुष्ट छ। के सत्तारूढ गठबन्धनमा अविश्वास देखिन थालेको हो त?
समीकरण निर्माण गर्ने, समीकरणमा सम्बद्ध भएका राजनीतिक दल, तिनका नेताहरू, कार्यकर्ताहरूले एकै हिसाबले बोल्नुपर्छ भन्ने कुरा त यो त स्वतः बुझ्नुपर्ने कुरा हो। यसमा कुनै त्यसमा विमति कसैको पनि रहेको होइन, त्यस्तो छैन पनि, र कसैले त्यस्तो कुरा बोल्नुभयो भन्ने लागेको पनि छैन। केही केही कुराहरूका कहिलेकाहीँ जोड र कोणमा एकरूपता नभएको पनि हुनसक्छ। त्यस्तो कुरामा भरसक जोड कोणहरू पनि मिल्नुपर्छ भन्ने कुरा हो, होइन।
प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले सरकारको प्रतिरक्षा गर्नु गठबन्धनका सबै दलको धर्म हुने बताउँदै आएको छ। तर कांग्रेसका केही नेताहरूले आफ्नै मन्त्री तथा सरकारको आलोचना गर्न छाडेका छैनन्। नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट लगायतका विषयमा छानबिन गर्नुपर्ने माग कांग्रेसकै नेताहरूले सडकमा मात्र नभएरै संसदमा समेत गर्दै आएका छन्, जुन कुराले प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पारिरहेको छ।
अब प्रतिपक्षबाट यो विरोधका कुराहरू, सरकारको विरोधका कुराहरू आउनु स्वाभाविक हो, तर सत्तापक्षले त्यसलाई चाहिँ दह्रो ढङ्गले त्यो सत्तापक्षले पनि प्रतिवाद गर्नुपर्छ, त्यसको पनि डिफेन्ड गर्नुपर्छ, सरकारको बचावमा उभिनुपर्छ भन्ने कुरा त आउने नै भयो। त्यही विषयहरू आएको।
प्रधानमन्त्रीले अलिकति एक्लो जस्तो महसुस गर्नुभएको।
त्यस्तो होइन, त्यस्तो कुरा होइन। प्रधानमन्त्रीले एक्लो महसुस गर्नुपर्ने कुनै कारण पनि छैन।
सरकारमाथि संसदभित्र र बाहिरबाट धावा बोल्न थालिएको तर प्रतिरक्षामा गठबन्धन एकजुट नभएको महसुस भएपछि नै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको बैठकमा प्रधानमन्त्री ओलीले सहयात्री दलका सांसदहरूले संसदमै सरकारले काम गर्न नसकेको भन्दै आलोचना गरेको प्रति असन्तुष्टि जनाउनुभयो। यसैगरी संविधान संशोधनका विषयमा विपक्षीले फैलाएको गलत हल्लाको प्रतिकार गर्न नसकेको गुनासो उहाँको थियो। सत्तामा भएको दलकै सांसदहरूले न्यूनतम आचरण पालना नगरेको भनेर प्रधानमन्त्री ओलीले भनेपछि बैठकले जुनसुकै विषयमा पनि एकमत भएर अघि बढ्ने र आलोचनाको सामना गरेर अघि बढ्ने निर्णय गरेको हो।
प्रतिवाद कसरी गर्न सक्छौ भनेर यसको विषयमा अलिकति विस्तृत नै छलफल भयो। कुन नेताले कसरी बोलिरहेको छ यो कुरामा अलिकति ध्यान दिनुपर्छ। कम्तीमा सत्ता गठबन्धनमा भएका दलहरूले मिनिमम सहमतिको हिसाबले चाहिँ सदन र अन्य फोरमहरूमा प्रस्तुत हुनुपर्छ भन्ने इन्ट्रेस्ट चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको देखियो।
कांग्रेस एमाले गठबन्धन 7 बुँदे सम्झौता तथा संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भरमपूर्ण अभिव्यक्ति दिँदै आएको छ। त्यसमा अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिँदै आएको छ। त्यसैगरी गठबन्धनको साझा न्यूनतम कार्यक्रम ल्याउनु पर्ने विषयमा पनि सत्ता साझेदार दलहरूका फरक फरक मत छन्। यसले न राजनीतिक स्थायित्व कायम हुन्छ न त दुई दलबीच भएको 7 बुँदे सहमति अनुसार अघि बढ्न नै सहयोग पुग्छ। यसकारण सरकारमाथि भएको बाहे र आन्तरिक आक्रमणको बचाउ गर्न पनि प्रधानमन्त्रीले सत्तारूढ गठबन्धन दलहरूलाई आग्रह गर्नुभएको हुन सक्छ।